नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। छानबिन समिति गठनपछि राजनीतिक गतिरोध अन्त्य भए पनि पीडित सशंकित, आशंका नगर्न समितिको आग्रह। केही ठगका कारण सहकारी बदनाम भएको ओलीको टिप्पणी।
आशा जगाउने गरी बजेट आएको अर्थमन्त्रीको दावी। स्रोत व्यवस्थापन चुनौतीपूर्ण, स्पन्ज आइरन उद्योगलाई धराशायी बनाएको व्यवसायीको आरोप, 36 अर्ब जोखिममा।
विद्यार्थीसँगै धमाधम चिकित्सकहरू विदेश पलायन हुँदै एकै वर्षमा 2318ले छाडे देश, 36,000 नर्स विदेशीय, अस्पतालले पाउन छाडे स्वास्थ्यकर्मी।
गाजामा पछिल्लो इजरायली आक्रमणमा परी 21 जनाको मृत्यु। रफाबाट कम्तीमा 10 लाख मानिस विस्थापित। वार्ताको वातावरण बिथोलिएकोमा विश्व समुदायको चिन्ता।
र दशरथ रङ्गशाला खेल्न अयोग्य बन्दा नेपालले विश्वकप छनौटको युएई र यमनसँगको खेल साउदीमा खेल्ने। साफ महिला च्याम्पियनसिपका लागि प्रारम्भिक टोली घोषणा।
प्राइम समाचार अब विस्तारमा। झण्डै 3 महिना लामो रस्साकसीका बीच सहकारीको रकम अपचलन गर्नेहरूमाथि छानबिन गर्न मंगलबार संसदीय विशेष समिति गठन भयो। छानबिन समिति बनेसँगै सहकारी पीडितहरूले राहत र न्याय पाउने आशा पलाएको छ। तर विगतमा बनेका यस्तै छानबिन समितिहरूले बुझाएको प्रतिवेदन कार्यान्वयन हुन नसकेकोले यसपटक पनि सोही प्रवृत्ति दोहोरिने त होइन भन्ने आशंका उब्जिएको छ।
करिब 3 महिना यता सधैँजसो अवरुद्ध र होहल्ला भइरहने संसद मंगलबार भने एकाएक शान्त बन्यो। अर्थमन्त्री वर्षमान पुन आगामी आर्थिक वर्षको लागि बजेट भाषण गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका अन्य विपक्षी दलहरू पनि शान्त थिए। किनकि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने र त्यसको लागि संसदले संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखेका कङ्ग्रेस लगायतका विपक्षी दलहरूको अडानले मंगलबार सार्थकता पाएको थियो। आफ्नो माग पुरा भएसँगै समिति गठनको लागि र समितिको कार्यदेशबारे टुङ्गो लगाउन बसेको कार्यदलको बैठकले गृहमन्त्री लामिछाने जोडिएको सहकारी र उक्त रकम ल्याएर गोर्खा मिडिया नेटवर्कमा हालेको विषयमा समेत समितिले छानबिन गर्न कार्यादेश पाएको छ।
सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यादेश यसको तय भएको छ।
कार्यदलले गरेको सहमतिकै आधारमा नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति बनेको छ। अब उक्त समितिलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएका सहित 29वटा सहकारीमा भएको आर्थिक अपचलनको छानबिन गर्न कार्यादेश पाएको छ, जसलाई संसदबाट समेत मंगलबार बहुमतले अनुमोदन गरेको छ। यससँगै औपचारिक रूपमा समितिले काम थाल्ने भएको छ। यी सहकारीहरूमा बचतकर्ताको 4 खर्ब 78 अर्ब बराबरको रकम अपचलन भएको छ। ढिलै भए पनि सहकारीको रकम अपचलन गर्नेहरूमाथि छानबिन हुने भएपछि सहकारी पीडितहरूले न्याय पाउने आश गरेका छन्। सँगै उनीहरूले सरकारले सत्य तथ्य छानबिन गरेर आफूहरूको पैसा फिर्ता ल्याइदियोस् भन्ने चाहना राखेका छन्। आफ्नो पैसा फिर्ता माग्न पटक पटक सडक आन्दोलन गरेका उनीहरूले कोही कसैलाई प्रभावमा पारेर उन्मुक्ति नदियोस् भन्ने चाहन्छन्।
सरकारले यति हाम्रो सुनिदियोस्, हाम्रो मर्का बुझिदियोस् होइन। अब यो बजेट भाषणमा होइन हाम्रो पनि यसो पीडितहरूलाई यसो हेर्दै हुन्थ्यो सरकारले है, कति राहत हुन्थ्यो।
नदिँदाखेरि हामीले चाहिँ अब यही आन्दोलन गऱ्यौँ, आन्दोलन गरेर हामीले यो काम गरेको।
कतिको अब आन्दोलन गरिराख्नु भएको छ? धेरै समय भइसक्यो,
अब तिन चारबाट तिनचोटि चारचोटि भइसक्यो अहिले आन्दोलन गरिरहेको। अब यो कन्टिन्यू भयो भनेदेखि अब कतिसम्म जाने हो थाहा भएन।
थाहा भएन, तर अब आश चाहिँ छ, अलिकति भए नि आश छ।
आशा छ, आशा छ, आशा छ।
त्यसो त विगतमा पनि विभिन्न विषयमा छानबिन गर्न संसदीय समितिहरू बनेका थिए, तर ती छानबिन समितिहरूले औँल्याएको समस्या समाधान र गर्न सुझाएका र बुझाएका प्रतिवेदनहरू कार्यान्वयन भएको पाइँदैन। तर यो पटक प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आफ्नो प्रमुख मुद्दा बनाएको सहकारी प्रकरणलाई भने अन्तिम र पीडितहरूलाई न्याय दिलाई छाड्ने प्रण गरेका छन्। कहीँ कतै दायाँ बायाँ नभई पीडितलाई न्याय दिने गरी समितिले काम गर्ने कङ्ग्रेस नेताहरू बताउँछन्।
गृहमन्त्री भन्दैमा गृहमन्त्रीले चाहिँ समितिमा नजाने, जवाफ नदिने भन्ने कुरा हुँदैन। समिति भनेको संसदको सर्वोच्च निकाय हो। संसदको चाहिँ समिति चाहिँ यो सार्वभौम सत्ता सम्पन्न हुन्छ। त्यसकारण कोही पनि व्यक्ति, कोही पनि पद माथि हुँदैन। विगतको संसदीय छानबिन समितिहरू जस्तै यो पनि कमजोर होला भनेर जुन नेपाली जनताहरूले चासो लिइरहेको विषय छ, यो खास म चाहिँ चासो नलिदिनुहोस्, एकदम यो पब्लिकसँग जोडेको विषयवस्तु हुनाले यसलाई त्यति सेलाउन दिँदैन।
नेपालको संसदीय इतिहासमा अहिलेसम्म विभिन्न विषयमा 14 बढी संसदीय छानबिन समिति बनेको छ। प्रजातन्त्र पुनर्स्थापनापछि नेपालमा पहिलो पटक 2054 साल असोज 16 गते संसदीय छानबिन समिति गठन भएको थियो। उक्त समितिका संयोजक आनन्द प्रसाद ढुङ्गाना थिए। पछिल्लो पटक 2079 जेठ 20 गते सङ्घीयता कार्यान्वयन सम्बन्धी संसदीय छानबिन समिति गठन भएको थियो। यसबीचमा धेरै संसदीय छानबिन समिति बने, तर अपवाद बाहेक कुनै पनि समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन भएको इतिहास छैन। यो पटक बनेको सहकारी ठगी प्रकरणबारे छानबिन गर्न बनेको समितिको अवस्था विगतको जस्तो नबनोस्, सहकारी पीडितहरूले न्याय पाउने गरी छानबिन समितिले प्रतिवेदन तयार गरोस् अनि उक्त प्रतिवेदन कार्यान्वयनमा सरकार उदासीन नबनोस्।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठगी गर्नेहरूका कारण केही ठूला सहकारी सङ्कटग्रस्त भएको बताएका छन्। सहकारीलाई माध्यम बनाएर ठगी खानेहरूले केही ठूला सहकारी बदनाम र सङ्कटग्रस्त हुन गएको ओलीको तर्क छ। उनले सहकारी संस्थाहरू बदनाम र सङ्कटग्रस्त नभएको जिकिर समेत गरेका छन्। अध्यक्ष ओलीले पार्टी निकट जनवर्गीय संगठन संयन्त्रद्वारा काठमाडौँमा सुरु भएको राष्ट्रिय महिला भेलामा बोल्दै अध्यक्ष ओलीले सहकारीहरू नियममा बसेर अघि बढ्ने हुनाले त्यसले समस्या बेहोर्नुपर्ने अवस्था नआउने समेत बताए। उनले सहकारीको माध्यमबाट भए पनि महिलाहरू उद्यमशीलतातर्फ लाग्नुपर्ने बताए। महिला दिदीबहिनीहरूले सहकारीको माध्यमबाट पनि आय आर्जनको काममा लाग्नुपर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले घर, परिवार र समाज केही पनि महिलाहरूले पराश्रित हुन नपरोस् भनेर अभियान नै चलाउनु पर्ने बताए। अध्यक्ष ओलीले एमालेलाई मुलुकको निर्णायक राजनीतिक शक्तिको रूपमा विकास गर्ने गरी परिचालित हुन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। मुलुकलाई समृद्ध बनाउन पनि एमालेलाई मुलुकको निर्णायक राजनीतिक शक्ति बनाउनुको विकल्प नभएको उनले बताए।
आगामी आर्थिक वर्षको बजेट शिथिल बनेको नेपालको अर्थतन्त्रलाई उकास्न सबै क्षेत्रलाई उत्साहित बनाउन उद्यत रहेको अर्थमन्त्री वर्षमान पुनले दावी गरेका छन्। यद्यपि अर्थमन्त्री पुनको दावीमाथि निजी क्षेत्रको मिश्रित प्रतिक्रियाले भने बजेट कार्यान्वयनमा चुनौती थपिने देखिएको छ।
राति भनौँ, राति 4 बजेसम्म, 3:30 बजेसम्म यहाँ बसे। अर्थ सचिव चाहिँ म्याट्रेस लिएर आउनु भएको रहेछ, यही नै सुत्नु हो।
राजनीतिक अन्यलताका बीच मंगलबार संघीय संसदमा बजेट प्रस्तुत गरेका अर्थमन्त्री बुधबार हर्षित देखिन्थे। कारण थियो उनले ल्याएको बजेटमाथि अधिकांशले चित्त बुझाउनु। अर्थमन्त्री वर्षमान पुन आफै पनि परम्परागत शैलीको बजेटभन्दा यसपटक यथार्थपरक बजेट ल्याएको दावी गर्छन्। उनका अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेटले पूरा हुन नसकेका ठूला परियोजनाहरूलाई पूरा गर्नेतर्फ केन्द्रित छ। यसपटक बजेट धेरै क्षेत्रमा छर्ने भन्दा पनि प्राथमिकताको आधारमा कार्यान्वयनमा लैजाने पुनको भनाइ छ।
जो अलिकति शिथिलताको अवस्था छ, यसलाई आशा जगाउने खालको आएको छ भन्ने प्रतिक्रिया पाउँदा म लगायत हाम्रो टिम सन्तुष्ट छौँ, खुसी छौँ। अहिलेको अर्थतन्त्रलाई गति दिने ढङ्गले सुधारका कार्यक्रमहरूमा हामी अगाडि जान्छौँ र खास गरी हामीले जिम्मेवारीपूर्वक बजेट तर्जुमा गर्छौँ।
तर अर्थमन्त्रीले भने जस्तो यसपटकको बजेट कार्यान्वयनमा भने चुनौती देखिन्छ। कारण हो यसअघिको बजेटमा राजस्व सङ्कलन लक्ष्य अनुरूपको भेटाउन मुस्किल भएपछि बजेटको आकार नै घटाइएको थियो। यसपटक भने स्रोत समेतको अन्वेषण नगरी विगतको भन्दा भारी मात्रामा बजेट उद्घोष गरिएको छ, तर बजेटको सुनिश्चितताको निम्ति आफ्नै आन्तरिक स्रोत सरकारसँग छैन। वैदेशिक दाताहरूको सहयोग प्रतिबद्धतामा मात्र सीमित बनिरहेको छ। सरकारले बजेट मार्फत आर्थिक सुधारको दशक घोषणा गरे पनि यही प्रविधि र प्रणालीले सरकारको लक्ष्य फेरि पानीको फोका झैँ कमचल होला कि भन्ने चिन्ता बढ्दो छ। विगतमै घोषणा गरेर कार्यान्वयनमा जान नसकेका कार्यक्रमहरू आए पनि त्यसले तात्विक परिवर्तन नगर्ने उनीहरूको तर्क छ। राष्ट्रिय गौरवका आयोजनाहरू आगामी वर्षभित्र सक्न मुस्किल रहेको छ।
एकदमै निश्चित भएका वैदेशिक सहायताका परियोजनाहरू र प्रतिबद्धता जाहेर गरेका बाह्य ऋणको कुरा र आन्तरिक ऋण त अब हामीले आफै पनि जो गर्न सक्छौँ, मिलाउन सक्छौँ र त्यसको आधारबाट बजेट निर्माण गरौँ। अहिले हेर्दाखेरि पनि राजस्व 70-75% संशोधित अनुमानको भन्दा नउठ्न सक्ने जस्तो देखिन्छ। 80% पुग्यो भने पनि 10, 10.5 खर्बभन्दा बढ्ता जाला जस्तो देखिँदैन।
सरकारले बजेट मार्फत रोजगारी सिर्जना, कृषि उत्पादनमा आत्मनिर्भर, पर्यटन विकासका लागि अध्ययन र अन्वेषण, IT क्षेत्रमा सम्भावना र त्यसले आर्थिक विकासमा गर्न सक्ने निष्कर्षका साथै स्टार्टअप मार्फत युवालाई उत्साहित बनाउने योजना बुनेको छ। समग्रमा यसपटकको बजेट सन्तोषजनक भए पनि आम्दानीको स्रोत घटिरहेको अवस्थामा बजेटको आकार बढाइँदा कार्यान्वयनमा समस्या आउने निश्चित छ। प्राइम टेलिभिजनका लागि आशुतोष आत्रेयको रिपोर्ट।
गाँजा खेतीबाट राष्ट्रिय आयमा टेवा पुग्ने देखेपछि सरकारले गाँजा खेतीमाथिको प्रतिबन्ध हटाउने भएको छ। साथै गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने सरकारको तयारी छ। गाँजाका विज्ञले व्यावसायिक रूपमा गाँजा खेती गर्न कानुनी प्रक्रिया मिलाएर अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न सके कुल बजेटको 25% रकम गाँजाबाट उठाउन सकिने र राष्ट्रिय आयमा वृद्धि हुने दावी गरेका छन्।
सरकारले गाँजा खेतीबाट राष्ट्रिय आयमा टेवा पुग्ने देखेपछि गाँजा खेतीमाथिको प्रतिबन्ध हटाउँदै व्यावसायिक खेती गर्ने तयारी गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संसदमा प्रस्तुत गरेको बजेटमा कानुन बनाएर नै औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने उल्लेख छ।
औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक र व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु।
अघिल्लो सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट सार्वजनिक गर्दा औषधिजन्य वस्तुका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने बताएका थिए। यसकै निरन्तरता स्वरूप वर्तमान अर्थमन्त्री पुनले बजेटमा कानुन बनाएर नै औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने बताएका छन्। लामो समयदेखि गाँजा खेतीको अध्ययन गरिरहेका गाँजाका विशेषज्ञ पवनराज जोशीले कानुनी प्रक्रिया मिलाएर व्यावसायिक खेती गरी विश्व बजारमा पठाउन सके नेपालले वार्षिक 2 खर्ब बढी रकम आम्दानी गर्न सक्ने दावी गरेका छन्।
गाँजाको मार्केट चाहिँ अब हाम्रो मार्केट भनेको चाहिँ विदेश नै हो, हैन? वर्ल्ड वाइड मार्केट हामीले गर्नै पर्छ। त्यो मार्केटिङको लागि मसँग पनि साथीभाइहरू छन्, जो मान्छेले गाँजा आज वर्ल्डमा व्यापार गरेर बसिरहनु साथीहरू छन्, हैन? यसको मार्केटिङ भनेको हामीले नेपालभन्दा बाहिर इन्डिया सबभन्दा ठुलो मार्केट हामीलाई इन्डिया, त्यसपछि युरोपियन कन्ट्री, अमेरिका, त्यसपछि अरू एसियन कन्ट्रिजहरूमा अरू चिजहरू छन्, क्यानाडाहरूमा चाहिँ हामीले यसलाई एक्सपोर्टको चाहिँ यसलाई हामीले आजदेखि नै अब यसको हामीले चाहिँ कुरा सुरु गरिसकेका छौँ। तर यसले चाहिँ हजुरको 2 खर्बको हाराहारीमा चाहिँ वर्षको चाहिँ यसले इन्कम सोर्स चाहिँ दिन्छ देशको लागि चाहिँ आर्थिक भार चाहिँ यसले थाम्छ 2 खर्ब रुपियाँ दामको।
नेपाल गाँजा खेतीका लागि उपयुक्त भूमि भएको र यसको अन्तर्राष्ट्रिय जगतमा अत्यधिक माग भएका कारण यसमाथिको प्रतिबन्ध हटाएर गाँजा खेतीलाई राज्यले प्रोत्साहन गर्न ढिलो गर्न नहुने जोशीको भनाइ छ।
कानुन बनाएर लिगलाइज हुनु पर्यो, हामीलाई पनि काम गर्ने मौका दिनु पर्यो। सरकारले आफैले काम मात्र काम गर्ने हो भने केही काम हुँदैन, जिरोमा जान्छ, हैन? जस्तै म नेपाल सरकारले एउटा चिज के रिक्वेस्ट गर्छु भने नेपालमा प्रडक्ट भएको गाँजाको औषधिको लागि कुनै पनि व्यवसायहरूले गरेको औषधिको लागि चाहिँ म वर्ल्ड मार्केटमा चाहिँ म त्यसको अप्रुभ गराउन चाहिँ म सक्छु।
सरकारले गाँजा खेती गर्न प्रतिबन्ध हटाउने हो भने विगतमा गाँजा कारोबार तथा बेचबिखन गरेको आरोपमा जेल जीवन बिताइरहेका सयौं कैदीको हकमा के हुन्छ भन्ने अन्यलता कायमै छ।
तत्कालीन संसदको कार्यकालमा यसअघि 2076 साल फागुन 1 गते एमाले नेता एवं पूर्व कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रतिनिधि सभामा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भन्दै गैर सरकारी विधेयक दर्ता गरेका थिए। तर त्यो विधेयक त्यसै अलपत्र परेको अवस्थामा सरकारले फेरि व्यावसायिक गाँजा खेती गर्न कानुनी व्यवस्था मिलाउने बताएपछि गाँजा खेती वैध गर्न लामो समयदेखि लबिङ गरिरहेका तामाङले यसबारे ढिलो गर्न नहुने प्रतिक्रिया दिएका छन्। गाँजालाई सन् 2020मा राष्ट्रसङ्घले औषधि गुण स्तरको भनेर यसमाथिको प्रतिबन्ध हटाएपछि यसको माग अन्तर्राष्ट्रिय बजारमा बढेको छ। नेपालको विशेष गरेर मकवानपुर, पर्सा लगायत पूर्वी नेपाल र पश्चिम नेपालमा गाँजा खेतीका लागि उर्वर भूमि मानिन्छ। नेपालमा उत्पादन भएको गाँजा भारत, अमेरिका, जापान लगायत युरोपियन मुलुकमा पठाउन सकिनेछ। यसको अन्तर्राष्ट्रिय बजारमा भएको माग अनुसार पठाउन सके अर्थतन्त्रमा वार्षिक 2 खर्ब बढीको योगदान रहने अनुमान छ। प्रतिबन्ध हटाएको खण्डमा युवादेखि वृद्धसम्मको हातमा गाँजा पुग्ने र लागु औषधको कुलतमा फस्न सक्ने जोखिम पनि उत्तिकै छ। कानुन बनाउँदा यतातिर त्यत्तिकै गम्भीर बन्नुपर्ने अवस्था छ। यद्यपि गाँजामाथिको प्रतिबन्ध हटाएर खेती गरी अन्तर्राष्ट्रिय बजारमा पठाउन सके राष्ट्रिय आम्दानी थपिने कुरामा दुई मत भने छैन।
गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त भएका छन्। बुधबार प्रदेश प्रमुख दिल्ली राज भट्टले नेपाली कांग्रेस संसदीय दलका नेता पाण्डेलाई संविधानको धारा 168(3) बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यो सहित गण्डकी प्रदेशमा यस कार्यकालमा मात्र चौथो पटक सरकार गठन भएको छ।
जेठ 14 गते सर्वोच्च अदालतले तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाइएको प्रक्रिया असंवैधानिक भएको भन्दै पदमुक्त हुने फैसला गरेसँगै कांग्रेस नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। यो सहित गण्डकी प्रदेशको यस कार्यकालमा चौथो पटक सरकार गठन भएको छ। सर्वोच्च अदालतले सोमबार मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मतलाई असंवैधानिक ठहर गरेसँगै उनले मुख्यमन्त्री पद गुमाएका हुन्। सर्वोच्चले नयाँ मुख्यमन्त्रीको रूपमा संविधानको धारा 168 को उपधारा 3 अनुसार सुरेन्द्र पाण्डेलाई 48 घण्टाभित्र नियुक्त गर्न परम आदेश समेत जारी गरेपछि गण्डकी प्रदेशमा चौथो पटक सरकार गठन भएको हो। 2079 मङ्सिरमा भएको निर्वाचन लगत्तै पुस 25 गते मुख्यमन्त्रीको रूपमा खगराज अधिकारीले शपथ लिएका थिए। उनी 2080 वैशाख 14 गतेसम्म मुख्यमन्त्रीको रूपमा रहे। लगत्तै नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे 2080 वैशाख 14मा मुख्यमन्त्रीको शपथ लिए। उनी 2080 चैत 25 गतेसम्म मुख्यमन्त्रीको रूपमा रहे। 2080 चैतपछि नयाँ मुख्यमन्त्रीको रूपमा खगराज अधिकारी पुनः फर्किएका थिए, तर उनलाई सोमबार सर्वोच्च अदालतले पदमुक्त गरिदिएको हो। सर्वोच्चले उक्त आदेश प्राप्त भएको मितिले 48 घण्टाभित्र नयाँ मुख्यमन्त्रीको रूपमा संविधान अनुसार पाण्डेलाई शपथ गराउन परम आदेश जारी गरेको थियो। पाण्डे दोस्रो पटक पुनः मुख्यमन्त्रीमा नियुक्त भए पनि उनको सरकारी यात्रा भने कठिन छ। प्रदेश सभाको निर्वाचनको अन्तिम मत परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्नेछ। शपथ गरेपछि उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। उक्त समयमा 31 सांसद आफ्नो पक्षमा पुर्याउन नसकेमा पाण्डे स्वत पदमुक्त हुनेछन्। त्यसपछि संविधानको धारा 168 को उपधारा 5 अनुसारको सरकार गठनको प्रक्रिया सुरु हुनेछ। गण्डकी प्रदेशमा कांग्रेससँग 27 जना सांसद छन्। 60 संसदीय सांसद बहुमत जुटाउन उनलाई थप 4 सांसदको समर्थन आवश्यक हुन्छ। त्यसका लागि राप्रपाको साथ आवश्यक छ भने अरू 2 सांसद पनि पुर्याउनु पर्नेछ। राप्रपासँग 2 जना सांसद छन् भने स्वतन्त्र सांसद दीपक मनाङ्गेले समर्थन गर्दा पनि आवश्यक संख्या पुग्दैन। कांग्रेसले बहुमत पुर्याउनका लागि माओवादी केन्द्रबाट चुनाव लडेका नेता समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाको समर्थन लिने प्रयास थालेको छ। यदि उनको समर्थन प्राप्त भयो र माओवादीले कुनै कारबाही नगरेमा पाण्डेको सरकारले विश्वासको मत पुर्याउन सक्छ। पाण्डेका लागि राप्रपा र मनाङ्गेले साथ दिए पनि एक सांसद अपुग छ।
यता नेकपा एमालेसँग 22, माओवादी केन्द्र 8 रहेको छ। यसमा सभामुख अलग हुनुपर्ने भएकोले यो गठबन्धनसँग 29 सांसद रहेको छ। उनीहरूले दुई स्वतन्त्र सांसदलाई रोक्न सकेमा वा राप्रपालाई सरकारमा जान रोक्न सकेमा मुख्यमन्त्रीको रूपमा शपथ लिए पनि पाण्डेले विश्वासको मत पाउने छैनन्। उक्त अवस्थामा सरकार बनाउने खेल संविधानको धारा 168 को उपधारा 5 मा पुग्नेछ। उक्त उपधारामा जोसुकैले स्वतन्त्र रूपमा सरकार बनाउन सक्छ अनि विश्वासको मत प्राप्त गर्न सक्छ। यदि उक्त उपधारा अनुसार पनि सरकार बन्न नसके प्रदेशसभा विघटन हुनेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथामा मानिसले पाइला टेकेको 71 वर्ष पुरा भयो। 7 दशक यता सगरमाथाको सुन्दरता र साहसिक यात्रामा रमाउन चाहने आरोहीको उल्लेख्य वृद्धि भएको छ। तर नेपालको गौरव र चिनारीको रूपमा रहेको सगरमाथामा जलवायु परिवर्तन प्रभावको न्यूनीकरण र प्रदूषण व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी र चुनौती कायमै छ।
उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे।
कवि माधव घिमिरेको गीती कविता जस्तै सगरमाथा नेपालको गौरव, अन्तर्राष्ट्रिय स्तरमा नेपालको चिनारी। 8848 मिटर उचाइ रहेको संसारकै सबैभन्दा अग्लो चुचुरो सगरमाथामा मानिसले पाइला टेकेको 71 वर्ष पुरा भएको छ। विक्रमसम्म 2010 साल जेठ 16 गते शुक्रबार नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले सगरमाथामा पहिलो मानवीय पाइला राखेका थिए। सगरमाथाको सुन्दरता र साहसिक यात्रासहित सगरमाथाको उचाइमा पुगेको त्यो पलपछि नेपालले अन्तर्राष्ट्रिय स्तरमा छुट्टै परिचय प्राप्त गरेको थियो। आजकल सगरमाथाको सुन्दरता र साहसिक यात्रामा धेरै रमाउन खोज्दछन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी हालसम्म 8000 भन्दा बढी आरोहीले सगरमाथाको यात्रा तय गरिसकेका छन्। सगरमाथा नेपालका लागि गौरव र चिनारी मात्र नभएर पर्यटन विकासको मानक पनि हो। वर्षेनी हजारौं पर्यटक सगरमाथा हेर्नकै लागि, सुन्दरतासँग मनमोहित हुनकै लागि हजारौं विदेशी पर्यटक नेपाल आउने गर्दछन्। सगरमाथामा मानवीय उपस्थिति भएको 7 दशक बित्दै गर्दा जलवायु परिवर्तनको प्रभाव हामी सबैका लागि सबैभन्दा ठूलो चिन्ताको विषय बनेको छ। केही अध्ययनहरूले नै सगरमाथामा हिउँको तह घट्दै गएको देखाएको छ भने हिमतालहरू समेत फुटिरहेका छन्। सरकारले प्रदूषण न्यूनीकरणका लागि जलवायु परिवर्तन घटाउन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहल समेत गरेको छ। सगरमाथा सहित नेपालका हिमालहरूलाई सफा राख्नका लागि नेपाली सेनाले पनि सफा हिमाल नामक अभियान चलाएको छ।
जैविक विविधता तथा पर्यावरण संरक्षण गर्ने उद्देश्यले नेपाली सेनाको अगुवाईमा विक्रम सम्वत 2076 सालदेखि हामीले सफा हिमाल अभियान सञ्चालन गर्दै आएका छौँ। हालसम्म सगरमाथाबाट मात्रै पनि हामीलाई करिब 61 टन फोहोरहरू हामीले सङ्कलन गरेको अवस्था छ र त्यसको साथै 10वटा शवहरू चाहिँ हामीले सगरमाथाबाट मात्रै हामीले सङ्कलन गरेका छौँ। यद्यपि यो अन्य हिमालहरूको जोड्दाखेरि 14वटा शव र करिब 120 टन जति फोहोरहरू हामीले सङ्कलन गरिसकेका छौँ। फोहोर मैलालाई कम हुन दिने अथवा हुनै नदिने विभिन्न उपायहरूको अवलम्बन गऱ्यो भने नै यो अभियान अथवा हाम्रो पर्यटन व्यवसायमा यसले ठुलो रूप लिन्छ जस्तो लाग्छ।
यस वर्ष 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरवको नारासहित मनाइएको छ।
सरकारसँग जलवायु परिवर्तनका असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैलाको व्यवस्थापन लगायतका चुनौती छन्। सगरमाथा आरोहण गर्ने आरोहीबाट आएको राजस्वको सगरमाथाको सदुपयोगमा पनि कसरतको आवश्यकता छ।
हिमालमा भएको हिउँहरू पग्लिने क्रम बढेको छ। त्यो क्रममा चाहिँ सगरमाथा मात्र अछुतो रहन सक्ने अवस्था छैन। सगरमाथा पनि हिमालहरू पग्लिएको देखिएको छ। त्यसै गरी पहिला पहिला चाहिँ 40-50 वर्ष अगाडि जुन किसिमको हिमतालहरू नदेखिएको थियो भने अहिले ती हिमतालहरू पनि बिस्तारै ठुल्ठुलो हुँदै गइरहेको अवस्था छ होइन। सलामी दस्तुर छ, त्यो राज्यको ढुकुटीमा जान्छ। त्यसपछि राज्यको ढुकुटीबाट चाहिँ अब त्यो जुन ठाउँबाट जुन क्षेत्रबाट पैसा बढी उठेको सोही क्षेत्रलाई चाहिँ अलिक बढी केन्द्रित भएर चाहिँ कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ अलिकति त्यसको चाहिँ न्यायोचित हुन्थ्यो होला। जनस्रोतको विकासको सम्बन्ध, जनशक्तिको विकासको निम्ति वा त्यहाँ चाहिँ पुल पुलेसा त्यहाँको पूर्वाधारहरूको विकास गर्नको लागि लगायौँ भने चाहिँ अझ बढी चाहिँ हाम्रो पर्वतीय पर्यटनको लागि फाइदाजनक हुन्छ।
आरोहीलाई आकर्षण गर्न र सगरमाथालाई बचाइराख्न सरकारले विशेष योजना बनाउनु पर्ने अवस्था छ। पर्यटन क्षेत्रको विकास र प्रबन्धनका लागि हिमाल जोगाउँ मानव बचाउ नेपालको पहिचान साहसी शान भन्ने नारासहित नेपाल सरकारको बजेटमा नै आगामी वर्ष नेपालमा 16 लाख पर्यटकको आगमनको लक्ष्य निर्धारण गरिएको छ।
जलवायु परिवर्तनको असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैला व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमाललाई प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता रहेको छ। यसका लागि नेपाल सरकारले हिमाल जोगाउँ मानवता बचाउँ भन्ने नाराका साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति अगाडि सारेको छ।
सगरमाथा हाम्रो हो, हाम्रो गौरव हो, हाम्रो गौरव हाम्रो सम्पदा। सगरमाथाको संरक्षण प्रबन्धनमा हरेक क्षेत्रबाट पहल हुनुपर्ने आवश्यकता छ।
राज्यले उचित व्यवस्था र संरक्षणको ग्यारेन्टी गर्न नसक्दा पछिल्लो समय नयाँ मात्र नभई पुराना चिकित्सक र नर्सहरू धमाधम पलायन हुने क्रम बढिरहेको छ। त्यसमाथि उच्च आय भएका राष्ट्रहरूले नेपाल जस्ता गरिब देशबाट स्वास्थ्य क्षेत्रका व्यक्तिहरूलाई भित्र्याउने प्रवृत्ति बढ्दा नेपालको स्वास्थ्य संस्थाहरू नै समस्यामा पर्न सक्ने खतरा उत्तिकै छ।
दक्ष जनशक्ति पलायनको सिलसिला अहिले राज्यको नियन्त्रणभन्दा निकै बाहिर पुगिसकेको देखिन्छ। यही समस्या नेपालको स्वास्थ्य क्षेत्रमा पनि देखिन थालेको छ। राज्यले लाखौं लाख खर्चिएर चिकित्सक र नर्सिङ अध्ययन गरेकादेखि अनुभवी जनशक्तिलाई समेत देशमै संरक्षणको प्रत्याभूत दिलाउन नसक्दा स्वास्थ्य क्षेत्र नै समस्यामा देखिँदै गएको छ। त्यस्तै प्रविधिका कारण वीर अस्पतालका स्वास्थ्य क्षेत्रमा 24 वर्ष बिताइसकेका अनुभवी न्युरोलोजिस्ट डाक्टर राजीव झा पनि दिगदारको अवस्थामा पुगिसकेका छन्। उनी भन्छन्, पछिल्लो समय देशको अवस्थाले फ्रस्ट्रेसन नै भइसक्यो। देशमै बसेर सेवा गरौं भन्ने नयाँ पुस्तालाई उत्साहित बनाउने वातावरण नै छैन।
यो विदेशतिर जाने जुन लहर, जुन ट्रेन्ड जुन छ नि, हेर्नु न लास्ट एक दुई दशकै भइसक्यो एयरपोर्टमा जुन छ नि, अब बिस्तारै एकदम हाइली स्किल्ड भन्छौँ हामी, न्युरोसर्जन होइन, कार्डियक सर्जन, हाइली स्किल्ड, जसको कि नेपालमै यति खाँचो छ, तर अहिले ट्रेन भएको जुन मान्छेहरू डक्टरहरू छ नि हाइली स्किल्ड, उहाँहरू कोही यहाँ बस्न चाहनुहुन्न, उहाँहरू सबै विदेश जाँदै हुनुहुन्छ, सबैजना मेजोरिटी। अब असन्तुष्टि त हो नि, असन्तुष्टि नै हो यहाँनिर भनौँ न एउटा त अब भन्यो त वीर अस्पताल जस्तै ठाउँमा पनि मै त फ्रस्ट्रेट छु।
डाक्टर झाको मनोविज्ञानलाई चिकित्सा शिक्षा आयोगको तथ्याङ्कले पनि पुष्टि गर्छ। गत वर्ष अर्थात् सन् 2023मा नेपालमा 2222 जना चिकित्सकले एमबीबीएसको लाइसेन्स परीक्षा पास गर्दा 2318 चिकित्सकले विदेश जानका निम्ति चारित्रिक प्रमाणपत्र लिएका थिए। यसबाहेक एमबीबीएस पढ्नकै निम्ति हजारौं युवाले गत वर्ष विदेशी भूमिलाई अँगालेका छन्। नेपाल मेडिकल काउन्सिलमा 34,910 चिकित्सक दर्ता छन्, तर यी मध्ये कति चिकित्सक पलायन भए भन्ने काउन्सिलसँग तथ्याङ्क छैन। कति डाक्टर पलायन भए, कति डाक्टर नेपालमै सेवा दिइरहेका छन् भन्ने आधिकारिक तथ्याङ्क न काउन्सिलसँग छ न त अन्य कुनै सम्बन्धित निकायसँग। यसो त दक्ष चिकित्सक मात्रै होइन, अत्यास लाग्दो संख्यामा दक्ष नर्सहरू समेत बाहिरिँदै गएका छन्। आफ्नो देशमा केही गर्न न उचित पारिश्रमिक छ न त राज्यको तर्फबाट कुनै सुरक्षित भविष्यको प्रत्याभूति नै।
हेल्थ केयरको स्टेक होल्डर्सहरू, इन्भेस्टर्सहरूले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिएर कसरी चाहिँ राम्रोसँग एउटा रिजिलियन्ट वर्कफोर्स डेभलप गर्ने, तिनीहरूलाई रिटेन्सन गर्ने होइन, र कसरी चाहिँ यो बाहिरिने क्रमलाई चाहिँ कन्ट्रोलै गर्ने त म भन्दिनँ, मिनिमाइज गरेर कमसेकम हाम्रो देशलाई आवश्यक पर्ने जनशक्ति, नर्सिङ जनशक्तिलाई हामीले चाहिँ यहीँ उत्पादन गरी त राखेको छौँ, तर रिटेन गर्न सक्नु पर्यो।
नेपाल नर्सिङ सङ्घको तथ्याङ्क अनुसार दर्ता भएका 1,20,000 मध्ये 36,000 नर्स अहिले विदेशमा छन्। यसबाहेक नर्सिङ शिक्षा पूरा गरेर बाहिरिनेको संख्या त झनै अत्यास लाग्दो छ। सङ्घकी अध्यक्ष मनकुमारी राईका अनुसार समयमै सरकारले चिकित्सा क्षेत्रको जनशक्तिलाई उत्साहित बनाउने योजना बनाएर कार्यान्वयनमा नल्याउने हो भने यसमा चिकित्सक र नर्सको ठूलो खडेरी पर्ने खतरा छ।
दरबन्दी क्रिएट गर्ने होइन, नर्स पेसेन्ट रेसियो मिलाउने, अनि त्यसपछि न्यूनतम तलबको चाहिँ नि तोक्ने सरकारी सरह अरू प्राइभेटहरूमा होइन, यो सङ्घ संस्थाहरूमा पनि कमी छ। त्यसलाई चाहिँ नि अब नेपालको होइन स्टाफ नर्सले पाउने न्यूनतम स्यालेरी जुन छ त्यो अनुसारकै गर्ने गराउने, यो चाहिँ अब यो सरकारी पक्षबाटै हुनुपर्छ भन्ने।
देशकै संवेदनशील क्षेत्र हो स्वास्थ्य क्षेत्र। सरकारले यस क्षेत्रलाई मजबुत बनाउने ठोस योजना बुन्न नसक्दा चिकित्सक र नर्स पेसा मार्फत देशलाई सेवा गर्ने दक्ष जनशक्ति उदासीन बन्दै पलायन बन्ने स्थिति सृजना भइरहेको छ, जसका कारण देशभित्रका सरकारीदेखि निजी स्वास्थ्य संस्था नै जनशक्तिको अभावमा बन्द हुने खतरालाई नकार्न सकिन्न।
महानगर क्षेत्रलाई उज्यालो बनाउने भन्दै काठमाडौँ महानगरले यस वर्ष 12 करोड रकम छुट्याएर सडकमा बत्ती जडान गरिरहेको छ। त्यसो त यसअघिका मेयरहरूले पनि महानगरलाई अँध्यारो मुक्त बनाउने भन्दै करोडौं रकम विनियोजन गर्दै आएका थिए। आर्थिक मन्दीले चरम रूप लिएको समयमा अन्य शीर्षकमा बजेट खर्च गर्नुको सट्टा काठमाडौँ महानगरले झिलिमिली र सजावटका नाममा करोडौं रुपैयाँ खर्च गरेको भन्दै आलोचना भइरहेको छ।
पछिल्लो समय काठमाडौँ महानगरले सबैलाई उज्यालो बाटोमा हिँडाउने योजना अन्तर्गत धमाधम सडक बत्ती जडान गर्ने काम गरिरहेको छ। काठमाडौँ महानगर, नेपाल विद्युत प्राधिकरण र सडक विभागबीच 2079 साल माघ 24 गते भएको सम्झौता अनुसार यस कार्यका लागि काठमाडौँ महानगरले करिब 12 करोड बजेट छुट्याएको थियो। विद्युत प्राधिकरणले 40 र महानगरले 60% लागत खर्च बेहोर्ने गरी सडक बत्ती जडान गर्ने सम्झौता भएको थियो। सम्झौता अनुसार अहिलेसम्म काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा 2089 वटा सडक बत्ती जडान गरिसकेको छ।
अहिले पछिल्लो पटक हामी विद्युतमा अलिकति आत्मनिर्भर भइसकेको अवस्थामा नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरेर हामीले 12 करोड बजेट विनियोजन गरेका थियौँ। त्यसमध्ये अहिलेसम्म 7 करोड बराबरको खर्च भएको छ र विशेष गरी नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा हामीले अहिले 2089 थान सडक बत्तीहरू जडान गरिसकेको अवस्था छ।
काठमाडौँ महानगरले विद्युतमा आत्मनिर्भर बन्दै गएको अवस्थालाई मध्यनजर राख्दै उज्यालो काठमाडौँको परिकल्पना गर्नु गलत पनि होइन। केहीले यसको खुलेरै समर्थन पनि गरेका छन्, तर कतिपयले अनावश्यक रूपमा खर्च गरेको भन्दै विरोध पनि गरेका छन्। आर्थिक मन्दीको समयमा महानगरले साज सज्जाकै लागि करोडौं सक्नु कति सान्दर्भिक छ भन्ने पनि प्रश्न उठेको छ। विज्ञहरूले भने विनियोजित बजेट फ्रिज भएर बैंकमा थुप्रिनु भन्दा यस्तै शीर्षकमा खर्च गर्नुलाई नाजायज मान्न नमिल्ने बताउँछन्। स्थानीय तहले विकास बजेट सडक निर्माण, रोजगारी सिर्जना, आफ्नो पालिकालाई सुन्दर बनाउन नै खर्च गर्नुपर्ने उनीहरूको मत छ।
स्थानीय सरकारको प्रमुख काम स्थानीय जनतासित जोडिएका कृषि, उद्यम, पर्यटन क्षेत्रको विकासमा केन्द्रित हुनुपर्ने हुन्छ। एउटा सभ्यताको विकास गर्नुपर्ने हुन्छ। ठुला ठुला परियोजना स्थानीय सरकारले गर्न सक्दैन। साना साना परियोजनाहरू पर्यटनको विकास गर्ने, जनतालाई जोड्ने, सभ्यताको विकास गर्ने, संस्कारको विकास गर्ने, एउटा ब्रान्डिङ गर्ने काम स्थानीय सरकारको हुन्छ।
यसअघि काठमाडौँ महानगरका तत्कालीन मेयर विद्यासुन्दर शाक्यले पनि उज्यालो महानगर बनाउने भन्दै आधुनिक सडक बत्ती जडान गर्नका लागि करिब 17 करोड बजेट छुट्याएका थिए। सोही परियोजना अनुसार उपत्यकाका मुख्य सडकहरूमा बत्ती जडान पनि गरिएको थियो। महानगरका अहिलेका मेयर बालेन शाहले पनि झिलिमिली बत्ती जडान गर्ने अभियानलाई निरन्तरता नै दिएका छन्। अहिले काठमाडौँमा फराकिलो सडकमा 120 वाट र साँगुरो सडकमा 90 वाटका बत्तीहरू जडान भइरहेका छन्। यसबाट सडक दुर्घटना र अपराधका घटनामा कमी आउने दाबी महानगरले गरे पनि बजेट विनियोजनको प्राथमिकता न्यायोचित हुन नसकेको भन्दै आलोचना पनि भइरहेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि जनाएकी छन्। आज ललितपुरमा भएको छैटौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो असन्तुष्टि व्यक्त गरेकी हुन्। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। उनले आफूले उक्त कार्यक्रमका लागि निरन्तर बजेट बढी विनियोजन गर्न आग्रह गरेको भए पनि त्यस अनुसार बजेट विनियोजन हुन नसकेको बताइन्। मन्त्री चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई सबै महिलाहरूको नाराका रूपमा अघि बढाउनु पर्ने बताइन्। उनले महिलाको अधिकारका लागि बजेट माग्दा कम बजेट दिनुले आफूलाई ग्लानी महसुस भएको जिकिर गरिन्। उनले महिलाहरू आर्थिक रूपले सशक्त नभइकन देश समृद्ध बन्न नसक्ने बताइन्।
सचिवजी मन्त्रीजीहरूलाई राखेर छलफल गर्नु पर्थ्यो। अर्थ मन्त्रालयको यो केही केही चाहिँ कमी कमजोरी नै भयो। तथापि पनि सोचाइ जुन छ ट्रेडिसनल टाइपको त्यो चाहिँ रहेछ भन्ने जस्तो लाग्यो। यही छोरी आत्मनिर्भरता कार्यक्रमको लागि हामी मन्त्रालयमा सानो कन्सेप्ट तयार पार्दाखेरि एउटा नयाँ कन्सेप्ट चाहिँ दिउँ न त, राम्रो केही कार्यक्रम यो बजेटले सम्बोधन गर्ने महिला मन्त्रालयले गर्नुपर्छ भनेर बनाउनुपर्छ।
मन्त्री चौधरीले अहिले नेपाली महिलाहरूले संवैधानिक रूपमा धेरै अधिकारहरू प्राप्त गरेको बताइन्। यस वर्ष हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराका साथ मनाइँदैछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा बारम्बार फेरिने सरकारले अवलम्बन गर्ने नयाँ नीतिको मारमा उद्योगी व्यवसायीहरू पर्दै आएका छन्। यसपटकको बजेटले पनि अधिकांश व्यवसायीहरूको मनोविज्ञान फेर्न सकेको देखिँदैन। सरकारको करका नीति तथा दर परिवर्तन गर्ने निर्णयले उद्योग नै धराशायी बन्ने स्थितिमा पुगेको नेपाल फलामे छड उत्पादक संघको गुनासो छ।
अर्थमन्त्री वर्षमान पुनले मंगलबार प्रस्तुत गरेको बजेट भाषणमा फलाम सम्बन्धी काम गर्ने उद्योगको कच्चा पदार्थमा आगामी आर्थिक वर्षबाट भन्सार शुल्क बढ्ने बताइएको छ। सरकारको घोषणा अनुसार मेल्टिङ उद्योगलाई भन्सार महसुल 1%बाट बढाएर 2.5% बनाउने भएको छ। यसअघि 2079-80 को बजेटमा हजारौंलाई रोजगारी दिने यस उद्योगलाई संरक्षण गर्न करको दायरा घटाउने सरकारले नीति लिएको थियो। त्यस बखत 6वटा उद्योग थिए भने अहिले बढेर 18वटा पुगेको छ। सरकारले स्पन्ज आइरन आयात गर्दा लाग्ने 5% भन्सार महसुललाई शून्य बनाउनुको साथै बिलेट आयातमा प्रति केजी 2.5 रुपैयाँ अन्तशुल्क लगाउने निर्णय गरेपछि 12 उद्योगमा थप 24 अर्ब रुपैयाँ लगानी भएको थियो। तर अहिलेको सरकारले बिना अध्ययन नै करको दायरा बढाउन लागेको प्रति यस क्षेत्रका उद्योगी तथा व्यवसायीहरूको गुनासो बढेको छ।
3 वर्ष अगाडि गभर्मेन्टले यो तपाईँहरू ठुलो इन्डस्ट्री लगाउनुहोस्, हामी कहाँ अब विद्युतको प्रोडक्सन बढ्दैछ, त्यो विद्युत निर्यात गर्नुको सट्टा हामीले देशभित्र नै त्यो विद्युत खपत गर्नलाई तपाईँहरूलाई विद्युत खपतको आधारमा विशेष छुट दिने पनि बजेट मार्फत पनि कमिटमेन्ट भएको थियो, जसको आजसम्म कार्यविधि बनेको छैन। विगत 3 वर्षमा पनि त्यो कार्यविधि बनेन। त्यसले त एउटा चाहिँ नि हामीलाई फिडब्याक दिएकै थियो। थप चाहिँ नि विगत 2 वर्षदेखि जुन प्रकारको कदम उठाएर हामीलाई यो रोल ब्याक गर्न लगाएछ यो इन्डस्ट्रीलाई, त्यो साह्रै दुखलाग्दो स्थिति छ। तसर्थ सरकारको एउटा भिजन क्लियर हुनु पर्यो कि हामी लङ टर्ममा हामी कुनै पनि प्रडक्टमा सेल्फ डिपेन्डेन्ट हुने हो कि हामी आयातमै भर गर्ने हो।
सरकारले आगामी आर्थिक वर्षको बजेटले कच्चा पदार्थमा भन्सार बढाएपछि 18वटा मेल्टिङ उद्योगमा भएका 36 अर्ब लगानी धराशयी बन्ने खतरा उत्पन्न भएको छ। एक तहको भन्सार सुविधा नदिए मेल्टिङ प्लान्ट चलाउन नसकिने भन्दै सरकारको नीतिले 36 अर्ब उद्योग डुब्ने नेपाल उद्योग वाणिज्य संघको ठम्याइ छ।
उद्योगमा लगानी गर्छ, नीतिहरू बारम्बार परिवर्तन भइरहन्छ। दशकौंदेखि हामी यो कुरामा विरोध गर्दै आइरहेका छौँ। हाम्रो नीति स्पष्ट भएन, निरन्तर छैन, प्रक्षेपण योग्य छैन भन्दाखेरि आज एउटा मेरो मनमा प्रश्न के पनि जन्मेको छ भने नि, हामी राजनैतिक नेतृत्व सरकारमा आउँदाखेरि परिवर्तन पछि चाहिँ नीति परिवर्तन हुन्छ भन्थे, तर थाई सरकार भनेको हाम्रो ब्युरोक्रेसी त्यही ठाउँमा हुँदा पनि त परिवर्तन हुन रहेछ नि त। अब राज्यले विश्वास के हामी उद्योगीले कसलाई विश्वास गर्ने?
शिथिल अर्थबजारका कारण त्यसै त फलामे उत्पादनको माग घट्दो रहेको र त्यसमाथि अहिले सरकारको भन्सार महसुल 1%बाट बढाएर 2.5% बनाउने नीतिले आफूहरू मारमा परेको उद्योगीहरूको भनाइ छ। कच्चा पदार्थ आयात गर्दै स्वदेशमा 50% भ्यालु एडिसन गर्ने उद्योगलाई धराशायी बनाउँदै 12% भन्दा कम भ्यालु एडिसन गर्ने उद्योगलाई पोस्न राज्यले नीति परिवर्तनको कारण बुझ्न नसकेको उद्योगीहरूको आरोप छ।
नेपाल सरकारसँग म अनुरोध गर्न चाहन्छु, जो यो कदम लिएको छ यसलाई अविलम्ब यसलाई चाहिँ खारेज गरेर पूर्ववत यथावत स्थितिमा ल्याउनुपर्छ भन्ने माग छ। अझ सुरुदेखि हाम्रो माग के थियो भने कम्तीमा 10%को फरक राख्नै पर्छ र जस्तो आज क्लिङ्करमा 2400 रुपियाँ टनको भन्सार छ भने तयारी सिमेन्टमा चाहिँ 4050 रुपियाँ प्रति मेट्रिक टन छ, ठुलो ग्याप छ। त्यसै कारण यहाँ क्लिङ्कर उत्पादन भएको र अझ चुनढुङ्गामा त तपाईँको 0% भन्सार छ। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ यो किसिमले गएनौँ भने ब्याकवर्ड इन्टिग्रेसन हुँदैन र हाम्रो ब्याकवर्ड इन्टिग्रेसनको बारेमा साथीहरूले पनि भनिसक्नुभयो र हामी बाध्य भएर हाम्रो उद्योगहरू बन्द गर्ने स्थितिमा आउँछौँ।
तर यता सरकार भने उद्योगीहरूसँग छलफल पश्चात आएको सल्लाह, सुझाव र निष्कर्षबाट करको दायरा बढाएको जवाफ दिन्छ।
उद्योगमा चाहिँ कि हाम्रो चाहिँ स्पन्ज आइरनकोले पुरै प्रतिस्थापन गर्छ कि गर्दैन भनेर पनि हेऱ्यौँ। स्पन्ज आइरनबाट चलेको उद्योग चाहिँ भनौँ न इन्डस्ट्री चलाइरहनु भएको छ, उहाँहरूले पनि बिलेटको इम्पोर्ट गरेको पर्याप्त चाहिँ डेटाहरू हामीले चाहिँ हेऱ्यौँ। यी सबै विषयहरू चाहिँ हेरिसकेपछि हामी यसमा निष्कर्षमा पुगेका, कुनै भुइँको आधारमा अथवा कुनै उसको आधारमा हामी चाहिँ पुगेका छैनौँ। र हाम्रो यहाँले सोध्नु यो अब के यो चाहिँ उनीहरू चाहिँ उद्योगहरू चल्छ त भन्ने सन्दर्भमा हामीले चाहिँ एकदमै त्यसलाई क्यालकुलेसन गरेर, विचार गरेर, विश्लेषण गरेर अब यी उयोहरू चाहिँ चल्छन् भन्ने हिसाबले।
सरकार परिवर्तन भएसँगै परिवर्तन हुने नीतिका कारण उद्योगी व्यवसायीहरूमा चरम निराशा छाउनु स्वाभाविकै हो। ओह्रालो लागिरहेको अर्थतन्त्र र सरकारले हचुवाको भरमा लिने निर्णयका कारण अर्बौं लगानी गर्ने व्यवसायीहरू चरम मारमा पर्ने अवस्था सृजना हुनु दुखद पक्ष हो। अब आर्थिक समाचार। महालेखा परीक्षकको कार्यालयले कोशी प्रदेशका प्रदेश प्रमुखलाई छैटौं लेखा परीक्षण प्रतिवेदन बुझाएको छ।
अर्थमन्त्री वर्षमान पुनले
महालेखा परीक्षकको कार्यालयले आज प्रदेश प्रमुख परशुराम खापुङलाई प्रतिवेदन बुझाएको हो। महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक श्रीप्रसाद राईले आर्थिक वर्ष 2079-80 को उक्त प्रतिवेदन प्रदेश प्रमुख खापुङलाई हस्तान्तरण गरेका हुन्। प्रतिवेदनमा कोशी प्रदेशको बेरुजु 1 अर्ब 31 करोड 76 लाख 10 हजार रहेको कोशी प्रदेशका महालेखा परीक्षक श्रीप्रसाद राईले जानकारी दिए।
प्रदेश सरकारको कार्यालय र समिति तथा अन्य संस्थाको यो वर्ष भनेको 2079-80 मा फर्चोट गर्नुपर्ने बेरुजु यो प्रदेश सरकारको चाहिँ 1 अर्ब 31 करोड 76 लाख 10 हजार रहेको छ।
लेखा परीक्षकको कार्यालयले प्रदेश सरकार अन्तर्गतका मन्त्रालय तथा निकाय समेत गरी 180 वटा कार्यालयको 47 अर्ब 93 करोड 1 लाख 15 हजार र 18 समिति र अन्य संस्थाको 4 अर्ब 84 करोड 70 लाख 19 हजार समेत गरी 52 अर्ब 78 करोड 71 लाख 34 हजारको लेखा परीक्षण सम्पन्न गरेको थियो। प्रतिवेदनमा देखाइएको बेरुजु मध्ये 14 करोड 71 लाख 40 हजार असुल गर्नुपर्ने, 1 अर्ब 9 करोड 40 लाख 47 हजार नियमित गर्नुपर्ने उल्लेख गरिएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। छानबिन समिति गठनपछि राजनीतिक गतिरोध अन्त्य भए पनि पीडित सशङ्कित, आशंका नगर्न समितिको आग्रह। केही ठगका कारण सहकारी बदनाम भएको ओलीको टिप्पणी।
आशा जगाउने गरी बजेट आएको अर्थमन्त्रीको दाबी। स्रोत व्यवस्थापन चुनौतीपूर्ण, स्पन्ज आइरन उद्योगलाई धराशायी बनाएको व्यवसायीको आरोप, 36 अर्ब जोखिममा।
विद्यार्थीसँगै धमाधम चिकित्सकहरू विदेश पलायन हुँदै एकै वर्षमा 2318ले देश छोडे, 36,000 नर्स विदेशी, अस्पतालले पाउन छोडे स्वास्थ्यकर्मी।
गाजामा पछिल्लो इजरायली आक्रमणमा परी 21 जनाको मृत्यु। रफाहबाट कम्तीमा 10 लाख मानिस विस्थापित। वार्ताको वातावरण बिथोलिएकोमा विश्व समुदायको चिन्ता।
दशरथ रङ्गशाला खेल्न अयोग्य बन्दा नेपालले विश्वकप छनौटको युएई र यमनसँगको खेल साउदीमा खेल्ने। साफ महिला च्याम्पियनसिपका लागि प्रारम्भिक टोली घोषणा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।